साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई मासु काट्ने जोब देखाउँदैछु र दुईटा कम्पनीमा मात्र 416वटा भ्याकेन्सी छ, जुन म तपाईँलाई तुरुन्तै देखाउँछु र अरू पनि भ्याकेन्सीहरू छ जुन तपाईँलाई देखाउँछु। र यसमा अलिकति एक्सपिरियन्स चाहिन्छ, विदाउट एक्सपिरियन्स हुँदैन है त। केही तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सिधै मेरो ल्यापटप स्क्रिनतिर जाउँ। यसको स्यालेरी भनेको चाहिँ साथीहरू, मैले अहिले भर्खर हेरिरहेको थिएँ, म तपाईँलाई देखाउँछु पनि। ल, यसमा क्लिक गर्छु है त। यहाँ हेर्नुभयो भने 206वटा भ्याकेन्सी छ। फेरि म अर्को देखाउँछु 216वटा भएको है त। यो हेर्नु त, यो चाहिँ रोसडेरा आइरिस मिट्स भन्ने ठाउँ छ है त। 206वटा भ्याकेन्सी छ, बुझ्नुभयो। हेर्नु त, 39 hour per week तपाईँले काम गर्नुपर्ने हुन्छ, यो सबैलाई थाहा छ। र स्यालेरी चाहिँ 30,000 छ, प्रायः 34,000 हुन्छ होइन, तर यसको चाहिँ 30,000 छ। यसलाई 30,000लाई चाहिँ तपाईँले चाहिँ नेपालीमा कन्भर्ट गर्नुभयो भने 44 लाख, 44.5 लाख हुन्छ है त। त्यो पनि धेरै नै छ है त, 30 लाख भयो भने नि है त। अनि तपाईँले गर्ने मैले भनिहालेँ, तपाईँले त चाहिँ 39 our per week तपाईँले काम गर्नुहुन्छ है त। यो चाहिँ डिफ्रेन्ट लोकेसनमा हो, एउटै कम्पनीको डिफ्रेन्ट लोकेसनमा तपाईँले काम, एउटा, दुईवटा, तिनवटा, चारवटा है त, चारवटा ठाउँमा तपाईँले काम गर्नुपर्ने हुन्छ। अनि एक्सपिरियन्स हेर्न चाहन्छु ल म। तपाईँले हेर्नु, वर्क इन सिफ्ट सेड्युलमा काम गर्नुपर्छ है। You will be required to work across all the areas of meat processing plant है। Physical load including lifting and standing, तपाईँले उठेर काम गर्नुपर्ने हुन्छ, उठाउनु पर्ने हुन्छ है त। अनि यहाँ मैले भनिहालेँ, ट्रेनिङ इङ्ग्लिस ल्याङ्ग्वेज, यहाँ training in English language skill will be provided, यहाँ भनिरहेको छ स्किल पनि दिन्छ भनिरहेको छ है त। अनि हेर्नु, access to suitable accommodation will be available, तपाईँलाई एकोमोडेसन पनि दिन्छ, क्यान्टिन पनि छ त्यहाँ है त। अनि तपाईँले यो यसमा चाहिँ यो इमेल आइडीमा चाहिँ सिभी र कभर लेटरलाई चाहिँ एट्याच गरेर पठाउन सक्नुहुन्छ है। यसमा कतिवटा छ? 206वटा। अब म 216, अब 216 10वटा देखाउँछु है त। यसमा हेर्नु त, 210वटा छ। त्यसरी टोटल भनेको अघि मैले भनेको थिएँ नि, 416वटा भनेको यही हो। हेर्नु, यहाँ 210वटा छ। यसको पनि 39 our per week तपाईँले काम गर्नुपर्ने छ। स्यालेरी भनेको 30,000 युरो एनुअल हो। यसलाई कन्भर्ट गर्नुभयो भने 44.5 लाख हुन्छ लगभग लगभग है त। अनि यो सबै लोकेसन हो, हेर्नुहोस्, यो लोकेसनभरि चाहिन्छ सबै है त। अनि तपाईँको एक्सपिरियन्स हेर्न चाहन्छु म, कति वर्षको एक्सपिरियन्स छ। सिफ्टमा तपाईँले काम गर्नुपर्ने हुन्छ। इङ्ग्लिस भनेको B1 B2 चाहिन्छ, यहाँ लेखेको छ है। एक्सपिरियन्स एक वर्षको एक्सपिरियन्स चाहिन्छ यहाँ त। क्वालिफिकेसन नभए पनि हुन्छ, नो क्वालिफिकेसन is needed, तर एक्सपिरियन्स चाहिँ तपाईँसँग एक वर्षको हुनुपर्छ है त। अनि जस्ट सिम्पल छ, एप्लाईमा क्लिक गर्नु, एउटा इमेल आइडी पपअप हुन्छ, यो इमेल आइडीमा आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु होला। त्यस्तै अर्को देखाइन्छु, यो पनि हेर्नु, यसमा चाहिँ 10वटा छ। यो चाहिँ ब्यालोन मिट्स भन्ने छ, यसमा सरी यसमा पाँचवटा रहेछ है, पाँचवटा छ पोजिसन। 39 पर आवर तपाईँले काम गर्नुपर्छ। यहाँ यो इमेल आइडीमा आफ्नो सिभी कभर लेटर एट्याच गरेर पठाउनु पर्ने हुन्छ तपाईँले है। त्यस्तै अर्को पनि छ, चारवटा रहेछ, यसमा क्लिक गऱ्यो भने कतिवटा छ यसको हेर्नु, यसको चाहिँ 10वटा जस्तो लाग्छ मलाई, यसको 10वटा छ, हेर्नु त, यसको 10वटा छ। 39 पर आवर विक तपाईँले काम गर्नुपर्ने हुन्छ। यहाँ इमेल आइडी छ, यो इमेल आइडी आफ्नो सिभी कभर लेटर एट्याच गरेर पठाउनु होला। एक्सपिरियन्स एकचोटि हेर्नुपर्छ तपाईँले कति वर्षको एक्सपिरियन्स मागेको छ, यहाँ लेखेको छ कि छैन। यहाँ एक्सपिरियन्सको कुरा गरेको छैन। Training in English language skill, company operating procedure training दिन्छ तपाईँलाई, यहाँ लेखेको छ, ट्रेनिङ will be given भनेको छ। आफ्नो सिभी कभर लेटर चाहिँ यो इमेल आइडीमा तपाईँले पठाउनु पर्ने हुन्छ। एक्सपिरियन्स लेखेको छैन यहाँ, के कति चाहिन्छ, कति वर्षको एक्सपिरियन्स चाहिन्छ यहाँ लेखेको छैन, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो भयो मिट होइन, मिटको हेर्नु त, मिटको अब तपाईँले यहीँ बुचर लेख्न सक्नुहुन्छ। हेर्नु, यहीँ बुचर लेख्नु, BUTCHER butcher लेख्नु त। अब बुचरको निक्लिन्छ, बुचर र ऊ भनेको पनि सेम हो। हेर्नु त, स्किल बुचर, बोनर, बोनर भनेको बोन, मासुबाट बोन निकाल्ने काम है त बुचर। जस्तै यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेपछि तपाईँको हेर्नु त, यहाँ चाहिँ 36वटा पोजिसन छ हो। यसमा हेर्नु त स्यालेरी अब हेर्नुहोस् 34,000 छ हो। अब 34,000लाई तपाईँले काउन्ट गर्नु त यो धेरै नै हुन्छ, कति हुन्छ हेरौँ है त। 34,000 भयो भने लगभग 50 लाख हुन्छ है त। अनि तपाईँ 39 पर आवर तपाईँले काम गर्नुपर्ने हुन्छ। यो डिफ्रेन्ट लोकेसन हो है, डिफ्रेन्ट लोकेसनमा तपाईँले काम गर्नुपर्ने हुन्छ है। अनि एक एक्सपिरियन्स हेर्नु हो भने एकचोटि एक्सपिरियन्स हेर्नु, 2 वर्षको चाहिन्छ, हेर्नु 2 वर्षको स्किल चाहिन्छ तपाईँलाई एक्सपिरियन्स। केही गरी तपाईँ चाहिँ रेडी हुनुहुन्छ भने यो इमेल आइडीमा आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु होला है। सो यसरी नै थुप्रै जोबहरू छ, आफै खोज्नु होला है। र भिडियोको डिस्क्रिप्सनमा मैले यो लिङ्क छोडेको हुन्छु। यो लिङ्कमा आएपछि के लेख्नु, मिट प्रोसेसर भनेर लेख्नु, अनि यसरी इन्टर गर्नु, अनि खुल्छ, अनि यो जोबहरू हेर्दै जानु है त। I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पर्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।